पुराना दलहरुको पृष्ठभूमि बोकेर आएका नेताहरुको व्यवस्थापन गर्न रास्वपाले संघीय नेतृत्व मञ्च बनायो। रास्वपाभित्रका सबै नेताहरूलाई एउटै धारमा मिलाएर लैजाने तयारी। अन्तरिम संरचना तयार गर्दै रास्वपाले अन्य दलबाट आएका तर केन्द्रीय समितिमा नसमेटिएका नेताहरूलाई समायोजन गर्न संघीय नेतृत्व मञ्च गठन गरेको छ। संघीय नेतृत्व मञ्चमा अन्य दलबाट रास्वपा प्रवेश गरेका व्यक्ति, अभियन्ता लगायतलाई समावेश गर्ने गरी उक्त संरचना गठन गरिएको नेताहरूले बताएका छन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अवधारणा अनुसार संघीय नेतृत्व मञ्च बनाइएको हो। महाधिवेशनसम्मको लागि संघीय नेतृत्व मञ्च गठन गरिएको प्रवक्ता मनिष झाले जानकारी दिए। अन्य दलबाट आएकालाई पार्टीको केन्द्रीय तहको एउटा संरचनामा राख्ने गरी वैकल्पिक व्यवस्थाका लागि यो मञ्च गठन गरिएको प्रवक्ता झाले बताए। महाधिवेशन पश्चात विघटन हुने गरी अल्पकालीन संरचना बनाइएको छ। संघीय नेतृत्व मञ्चलाई रास्वपाको विधानले भने चिन्दैन। रास्वपाको विधानले चिन्ने गरी केन्द्रीय तहमा 8 संरचना छन्। राष्ट्रिय महाधिवेशन, केन्द्रीय परिषद, केन्द्रीय समिति, सल्लाहकार परिषद, अनुशासन आयोग, निर्वाचन आयोग, लेखा र विभागहरू केन्द्रीय तहका संरचना हुन्। विधानभन्दा बाहिर रहेर संघीय नेतृत्व मञ्च गठन गरिएको छ। विवेकशील साझा दलबाट रास्वपामा आएका नेताहरूलाई पार्टीको केन्द्रीय संरचनामा राख्न छुट्टै संरचना बनाउने गरी संघीय नेतृत्व मञ्चको सुरुवात गरिएको थियो। विवेकशील साझा दलले रास्वपासँग एकता गरेपछि उक्त दलका 17 नेतालाई संघीय नेतृत्व मञ्चमा राखिएको थियो। रास्वपासँग एकता भाडिए पनि रास्वपामै रहेका उज्यालो नेपाल पार्टीका तत्कालीन केन्द्रीय सदस्यहरूलाई पनि रास्वपाले संघीय नेतृत्व मञ्चको सदस्यमा मनोनित गरेको छ। उज्यालो नेपालका तत्कालीन केन्द्रीय सदस्यहरू डाक्टर विशाल भण्डारी, निर्देश सिलवाल, डाक्टर तारा जोशी, डाक्टर शङ्कर ढकाल, रिमा विश्वकर्मा, सञ्जीव भट्टराई लगायतलाई संघीय नेतृत्वमा मञ्चमा राखिएको छ। यीमध्ये दुईजना रास्वपाका सांसद समेत बनिसकेका छन्। तारा जोशीले डडेलधुराबाट प्रत्यक्ष निर्वाचन जिते भने रिमा विश्वकर्मा समानुपातिक सांसद बनेकी छन्। संघीय नेतृत्व मञ्च गठन गरिए पनि त्यसमा रहनेहरूको भूमिका भने किटान भएको छैन। उनीहरूका लागि काम, कर्तव्य र अधिकार समेत नतोकिएको बताइएको छ।